आज हामी जनै पूर्णिमा र रक्षाबन्धन स्पेसल लतक्क परेको कुरौनी जस्तो मिठो खीर बनाउने छौँ। त्यसको लागि आवश्यकता अनुसार अथवा आधा कप खीरको चामललाई लिने।
हजुरहरूको
घरमा जुन चामल छ त्यसैलाई प्रयोगमा ल्याउन सक्नुहुनेछ या फेरि मैले जस्तो खीर स्पेसल मसिनो चामल लिन सक्नुहुनेछ। 2 देखि 3 पानी धोएर चामललाई आधा घण्टाको लागि भिज्नलाई छोडिदिने। यस्तै गरेर 8 देखि 10 वटा काजुलाई पनि भिजाएर आधा घण्टालाई छोडिदिने। बाक्लो अनि फराकिलो बर्तनमा आवश्यकता अनुसार अथवा 2 केजी दुधलाई तताउन राख्ने। 5-6 मिनटमा दुध 2-3 फुल्का उम्ले पछाडि अघि भिजाएर राखेको चामललाई राख्नेछौँ। यो समयमा ध्यान दिएर 1 चम्मच भिजाएको चामल भने अलग्गै राख्नुहोला, बाँकी चामल हाल्नु। चामल र दुधलाई मजाले मिक्स गरिदिने।
होला।
ग्यासको फ्लेम लो मिडियम राखेर पाक्नलाई छोडिदिने।
अब
मिक्सचरको जारमा अघि भिजाएको काजु र 1 चम्मच चामललाई राख्ने, आधा कप दुधलाई पनि राखेर चामल र काजु अनि दुधको एउटा पेस्ट बनाउने। यता हाम्रो लो फ्लेममा खीर मजाले उम्लिरहेको छ। यो समयमा केसर भएमा 1 चिम्टी केसरलाई राखेर मिक्स गरिदिने र पकाउँदै जानेछौँ। लगभग 8 देखि 10 मिनटको लागि पाक्नलाई छोडिदिने। 8 मिनटपछि केसरले कलर छोडेर खीर पाकेर यतिको थिक भइसके पछाडि अघि पिसेर तयार काजु चामलको पेस्टलाई पनि राखेर मिक्स गरिदिने र पकाउँदै जानेछौँ।
गरेको
थप 5 देखि 6 मिनट पकाइसके पछाडि फ्राई गरेर काटेको काजु र बदामको टुक्राहरूलाई राखेर मिक्स गरिदिने। यो समयमा घिउ मन पराउनेहरूले 1 चम्चा घिउ पनि राखेर मिक्स गर्न सक्नुहुनेछ। मिक्स गर्दै कम्प्लिटली पाक्न लागिसके पछाडि लास्टमा गुलियोको लागि आफ्नो स्वाद अनुसार चिनी अथवा सक्खरलाई राखेर मिक्स गरिदिने। चिनी या गुडलाई मिक्स गर्दै 2 मिनट पकाइसके पछाडि यतिको पतला रहँदै ग्यासको फ्लेम अफ गरेर 5 मिनटको लागि रेस्ट गर्नलाई छोडिदिने। 5 मिनट रेस्ट गरिसके पछाडि यस्तो लतक्क परेको हेर्दै खाउँ खाउँ लाग्ने मिठो कुरौनी जस्तो खीर तयार हुनेछ फटाफट खानको लागि। आउँदै गरेको रक्षाबन्धन र जनै पूर्णिमाको अवसरमा तपाईहरू पनि यस्तै मिठो खीर बनाएर खानुहोला। यो मिठो खीरको रेसिपी उपयोगी लागेमा आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न भने नभुल्नुहोला।
ला। स्वस्थ।
व्यस्त अनि ह्याप्पिनेसको कामना सहित bye bye, have a good day.